यहाँहरू सबैलाई हार्दिक नमस्कार। पठन संस्कृति अभियान नामक युट्युब च्यानलमा विभिन्न विषयवस्तुहरू प्रस्तुत गर्दै जाने सन्दर्भमा प्राध्यापक सङ्घका कुराको श्रृङ्खला पनि चलिरहेको छ। यस श्रृङ्खला अन्तर्गत आज दोस्रो भागका रूपमा नेपाल संस्कृत विश्वविद्यालय प्राध्यापक सङ्घको विधान तथा निर्वाचन नियमावली 2068 का बारेमा संक्षिप्त चर्चा गर्ने प्रयत्न गरिनेछ। र 2058 सालमा महासङ्घीय संरचना अनुसार गठन भएको नेपाल संस्कृत विश्वविद्यालय प्राध्यापक सङ्घको विधान मूल प्राध्यापक सङ्घकै विधान अनुसार चलिरहेको थियो र 2058 सालपछि एकैचोटि गएर 2068 सालमा 10 वर्ष पछाडि गएर नेपाल संस्कृत विश्वविद्यालय प्राध्यापक सङ्घको विधान र निर्वाचन नियमावली तयार भएको देखिन्छ। त्यसमा एकपटक मात्रै 2071 सालमा संशोधन भएको छ र यसमा जुन 2068 सालमा तयार भएको यो 32 पृष्ठको पहिलो विधान दोस्रो पटक आउँदा अर्थात् 2071 सालमा संशोधन सहित आउँदा पनि 32 पृष्ठमै छ। यद्यपि पृष्ठको आकार एउटै भए पनि मूल विषयवस्तुहरू 2071 सालको विधानमा धेरै छन्, सानो अक्षरमा भएका कारणले गर्दा। र यो नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गतका सम्पूर्ण विद्यापीठ अर्थात् क्याम्पसहरूमा प्राध्यापन गर्ने अनुसन्धान केन्द्र, परीक्षा नियन्त्रण कार्यालय लगायतका निकायहरूमा कार्यरत प्राध्यापकहरू यो विधान अन्तर्गत समेटिनेछन् भन्ने कुरा यो विधानमा उल्लेख गरिएको छ। र यो विधानमा के कस्ता विषयवस्तुहरू छन् भन्ने बारेमा 2071 सालको संशोधन सहितको जुन विधान र निर्वाचन नियमावली हो त्यसमा रहेका प्रमुख मुद्दाहरू, दफाहरू, परिच्छेदहरू के कस्ता छन् भन्ने बारेमा हामीले त्यसको अध्ययन गर्नु आवश्यक छ। यहाँ त्यसका बारेमा संक्षिप्त दिग्दर्शन गर्ने प्रयत्न गरिएको छ। प्रस्तावना। मानव सभ्यताको विकासको अपरिहार्य अङ्ग र स्रोतका रूपमा रहेको संस्कृत वाङ्मयभित्रको अमूल्य ज्ञानलाई जाति, लिङ्ग, वर्णगत भेदभाव रहित प्रवाह गर्ने देशको महत्त्वपूर्ण विश्वविद्यालय नेपाल संस्कृत विश्वविद्यालयका विभिन्न निकायमा उच्च शिक्षा विकास एवं प्रवर्धन कार्यमा कार्यरत प्राध्यापकहरूको पेसागत हकहित संरक्षण सम्वर्धन गर्दै प्राज्ञिक गरिमा मर्यादा कायम राख्न क्रियाशील नेपाल संस्कृत विश्वविद्यालय प्राध्यापक सङ्घ 2058 तात्कालिक ने.सं.वि प्राध्यापक सङ्घलाई वर्तमान सङ्घीय लोकतान्त्रिक नेपालको भविष्य कोर्ने दिशातिर समेत उन्मुख गराउँदै अझ सुसङ्गठित, स्वायत्त र साझा सङ्गठनका रूपमा क्रियाशील छाता सङ्गठन नेपाल प्राध्यापक सङ्घको घटक सङ्गठनका रूपमा रहेको यस सङ्गठनका कामकाजहरूलाई विधान सङ्गत गराउन वाञ्छनीय भएकाले नेपाल प्राध्यापक सङ्घ 2019 को महासङ्घीय संरचनामा परिवर्तित विधान 2057 को दफा 17 ले दिएको अधिकार प्रयोग गरी यो नेपाल संस्कृत विश्वविद्यालय प्राध्यापक सङ्घको विधान 2068 प्रथम संशोधन सहित संशोधन 2071 तर्जुमा गरी लागू गरिएको छ। संक्षिप्त नाम र प्रारम्भ। यस संस्थाको नाम नेपाल संस्कृत विश्वविद्यालय प्राध्यापक सङ्घ रहनेछ। यसलाई अङ्ग्रेजीमा नेपाल संस्कृत युनिभर्सिटी टिचर्स एसोसिएसन भनिनेछ। यसको संक्षिप्त रूप नेपालीमा ने.सं.वि. प्रा सङ्घ र अङ्ग्रेजीमा एनएसयुटिए नुस्टा र हुनेछ। साथै यो स्वायत्त, स्वतन्त्र र सुशासित संस्था र ने.सं.विको केन्द्रीय प्राध्यापक सङ्घ हुनेछ। यसको छुट्टै छाप, लोगो र झन्डा अनुसूचीमा उल्लेख भएअनुसार हुनेछन्। यो विधान नेपाल संस्कृत विश्वविद्यालय प्राध्यापक सङ्घको चौथो राष्ट्रिय अधिवेशन 2068 ले पारित गरेको मितिदेखि लागू हुनेछ।
यो संशोधित विधान ने.सं.वि. प्रासंघको पाँचौं राष्ट्रिय अधिवेशन 2071 ले पारित गरेको मितिदेखि लागू हुनेछ। परिभाषा। विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यस विधानमा उल्लेखित निम्न पदावलीहरूको परिभाषा यस प्रकार हुनेछ। ने.सं.वि. प्रासंघ भन्नाले यस विधान बमोजिम सङ्गठित नेपाल संस्कृत विश्वविद्यालय प्राध्यापक सङ्घ बुझिनेछ। नेपाल प्राध्यापक सङ्घ भन्नाले विभिन्न विश्वविद्यालयहरूमा रहेका प्राध्यापक सङ्घको छाता सङ्गठन महासङ्घीय संरचनाको नेपाल प्राध्यापक सङ्घलाई बुझिनेछ। केन्द्रीय समिति भन्नाले यस विधान बमोजिम गठित नेपाल संस्कृत विश्वविद्यालय प्राध्यापक सङ्घ केन्द्रीय समितिलाई बुझिनेछ। विश्वविद्यालय भन्नाले नेपाल संस्कृत विश्वविद्यालय बुझिनेछ। प्राध्यापक भन्नाले ने.सं.वि. अन्तर्गत पूर्णकालिक रूपमा नियुक्ति पाई शिक्षण वा अनुसन्धानमा स्थायी, अस्थायी करार सेवामा कार्यरत प्राध्यापक, सहप्राध्यापक, उपप्राध्यापक, सहायक प्राध्यापक, शिक्षण सहायक, वरिष्ठ प्रशिक्षक, सहायक प्रशिक्षक लाई जनाउनेछ। सदस्य भन्नाले यस विधानको दफा 5 बमोजिम ने.सं.वि. प्रासंघको सदस्यता प्राप्त गरेको व्यक्ति बुझिनेछ। साधारण सभा भन्नाले विद्यापीठ र अनुसन्धान केन्द्रहरूका हकमा एकाइ समितिका सबै साधारण सदस्यहरूको भेलालाई र केन्द्रीय समितिका हकमा केन्द्रीय समिति सहित राष्ट्रिय अधिवेशन प्रतिनिधिहरूको भेलालाई जनाउनेछ। अधिवेशन भन्नाले एकाइका हकमा ने.सं.वि. केन्द्रीय समितिले निर्देशन गरे बमोजिम हरेक 3 वर्षमा हुने नियमित साधारण वा विशेष भेलालाई जनाउनेछ। केन्द्रका हकमा नेपाल संस्कृत विश्वविद्यालय प्राध्यापक सङ्घका सम्पूर्ण एकाइ मार्फत सम्बन्धित साधारण सभाबाट 10.1 10 मध्ये 1 को अनुपातमा चुनिएर आएका प्राध्यापक प्रतिनिधिहरूको हरेक 3 वर्षमा हुने आवधिक भेलालाई बुझिनेछ। प्रतिनिधि भन्नाले ने.सं.वि. प्रासंघ राष्ट्रिय अधिवेशनका प्रतिनिधिहरूलाई बुझिनेछ। एकाइ समिति भन्नाले विश्वविद्यालय अन्तर्गतका विद्यापीठ र अनुसन्धान केन्द्रहरूमा रहेका एकाइ समितिलाई बुझिनेछ। निकाय भन्नाले विश्वविद्यालय सेवा आयोग, विश्वविद्यालयका आङ्गिक विद्यापीठ क्याम्पस, डिन कार्यालय, परीक्षा नियन्त्रण कार्यालय, राष्ट्रिय सांस्कृतिक केन्द्र र अनुसन्धान केन्द्रहरूलाई समेत बुझिनेछ। कोष भन्नाले ने.सं.वि. प्रासंघ केन्द्रीय समिति र मातहतका एकाइको आर्थिक व्यवस्थाको कोषलाई जनाउनेछ। निर्वाचन भन्नाले ने.सं.वि. प्रासंघको विधान बमोजिमको निर्वाचन प्रणालीलाई जनाउनेछ। पदाधिकारी भन्नाले यस विधान बमोजिम गठित कार्य समितिका सभापति, उपसभापति, महासचिव, सचिव, सहसचिव र कोषाध्यक्ष पद ग्रहण गरेका पदाधिकारीलाई जनाउनेछ। बैठक भन्नाले कार्य समितिको बैठकलाई जनाउनेछ। कार्यालय नेपाल संस्कृत विश्वविद्यालय प्राध्यापक सङ्घको केन्द्रीय कार्यालय काठमाडौँमा तोकिएको ठाउँमा रहनेछ। ने.सं.वि. प्राध्यापक सङ्घ एकाइ समितिका कार्यालयहरू सम्बन्धित निकायमा रहनेछन्। उद्देश्यहरू। ने.सं.वि. प्रासंघका उद्देश्यहरू ध्याय बमोजिम हुनेछन्। प्राध्यापकहरूको पेसागत हित र अधिकार प्राप्ति, संरक्षण र सम्वर्धन गर्ने, प्राध्यापकहरूको शैक्षिक प्राज्ञिक स्तर अभिवृद्धि गर्न प्रयत्नशील रहने, विश्वविद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न प्रयत्नशील रहने, विश्वविद्यालयको संस्थागत स्वायत्तता र प्राध्यापकहरूको प्राज्ञिक स्वतन्त्रता संरक्षण र सम्वर्धनमा क्रियाशील रहने, मुलुकको शिक्षा नीति अनुसार राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा संस्कृत शिक्षाको शैक्षिक गुणस्तरसँग प्रतिस्पर्धा गर्न सक्ने उच्चस्तरीय जनशक्ति तयार पार्ने खालको शिक्षा नीति तर्जुमा गर्नका लागि विश्वविद्यालय र सरकारका सम्बद्ध निकायलाई आवश्यक सल्लाह सुझाव दिने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका विश्वविद्यालय र शिक्षण संस्थासँग सम्बन्ध स्थापना गरी प्राध्यापकहरूको शैक्षिक उन्नयन र प्रतिष्ठा अभिवृद्धिका लागि प्रयत्नशील रहने। छाता सङ्गठन नेपाल प्राध्यापक सङ्घको उद्देश्यलाई पुरा गर्न गराउन प्रयत्नशील रहने, राष्ट्रिय हित तथा सार्वभौम सत्ता, अखण्डता र अखण्डताको रक्षा गर्दै राष्ट्रको अग्रगामी लोकतान्त्रिक रूपान्तरणका लागि प्राज्ञिक तवरले क्रियाशील रहने, नेपाल प्राध्यापक सङ्घको समन्वयमा राष्ट्रिय स्तरका विश्वविद्यालयका शिक्षकहरूका सञ्जाल वा संस्थाहरूसँग सम्बन्ध विकास र विस्तार गर्ने। द्वितीय परिच्छेद, सदस्यता प्राप्ति, नवीकरण तथा समाप्ति। सदस्यताका प्रकार। ने.सं.वि प्रासंघले साधारण, आजीवन र मानार्थ सदस्यता प्रदान गर्न सक्नेछ। सदस्यता प्राप्ति। साधारण सदस्य विश्वविद्यालयको ऐन नियम अनुसार नियुक्ति पाई स्थायी, अस्थायी वा करार सेवामा कार्यरत प्राध्यापक, सहप्राध्यापक, उपप्राध्यापक, सहायक प्राध्यापक, शिक्षण सहायक, मुख्य प्रशिक्षक, वरिष्ठ प्रशिक्षक, उप प्रशिक्षक र सहायक प्रशिक्षक एवं उमेरको हद वा अन्य कुनै कारणबाट अवकाश नभएका वा ने.सं.वि सेवामा अस्थायी अथवा करारमा नियुक्त भई पदाधिकारी भएका शिक्षकहरूले ने.सं.वि प्राध्यापक सङ्घको सदस्यता तोकिएको शुल्क बुझाई एकाइ समिति वा सोझै केन्द्रीय समितिबाट पनि लिन सक्नेछन्। तर कुनै पनि प्राध्यापकले एकभन्दा बढी एकाइ समितिबाट सदस्यता लिन पाउने छैन। सदस्यता प्राप्त गर्न वर्ण, धर्म, जाति, लिङ्ग र विचार बाधक बन्ने छैन। आजीवन सदस्य। ने.सं.वि प्राध्यापक सङ्घको सदस्यता प्राप्त गर्ने योग्यता पुगेका प्राध्यापकले तोकिएको शुल्क बुझाई आजीवन सदस्य बन्न सक्नेछ। सेवा निवृत्त नहुन्जेल यस्तो सदस्य साधारण सदस्य सरह मानिनेछ। सेवा निवृत्त पछि साधारण सदस्यका हकमा प्रयोग गरेको मताधिकार भने रहने छैन। मानार्थ सदस्य। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति प्राप्त उच्च शैक्षिक प्राज्ञिक काम गरे बापत सम्मान स्वरूप ने.सं.वि प्राध्यापक सङ्घ केन्द्रीय समितिले मानार्थ सदस्यता प्रदान गर्न सक्नेछ, तर मानार्थ सदस्यलाई मताधिकार रहने छैन। सदस्यता शुल्क सम्बन्धी व्यवस्था। ने.सं.वि प्राध्यापक सङ्घको साधारण सदस्यता प्राप्त गर्न प्रवेश शुल्क रु 100, आवधिक सदस्यता शुल्क रु 300 गरी एकमुष्ट 400 सदस्यता प्राप्त गर्न सकिनेछ। प्रत्येक सदस्यको प्रवेश शुल्कको 50% सदस्यता शुल्कमध्ये रु 200 ने.सं.वि प्राध्यापक सङ्घ केन्द्रीय समितिमा पठाउनु पर्नेछ। अवधि भन्नाले ने.सं.वि सङ्घको दुईवटा क्रमिक राष्ट्रिय अधिवेशनका बीचको 3 वर्षे अवधि बुझिनेछ। एकाइ समितिका प्रत्येक सदस्यबाट प्राप्त सदस्यता शुल्कमध्ये रु 100 ने.सं.वि प्रासङ्घले छाता सङ्गठन नेपाल प्राध्यापक सङ्घमा पठाउनेछ। ने.सं.वि प्राध्यापक सङ्घको राष्ट्रिय अधिवेशन हुनु अगावै प्रत्येक साधारण सदस्यले केन्द्रीय समितिले तोकेको समयभित्र सदस्यता नवीकरण गराइसक्नुपर्नेछ। तर सदस्यता प्राप्त गरेपछि प्रथम पटक अधिवेशन नहुन्जेलसम्म नवीकरण शुल्क लाग्ने छैन। एकाइ गठन नभएका अनुसन्धान केन्द्र, राष्ट्रिय सांस्कृतिक केन्द्रमा कार्यरत सदस्यहरू वाल्मीकि एकाइको मातहतमा केन्द्रीय कार्यालय, सेवा आयोग, डिन कार्यालय र पनिकामा कार्यरत सदस्यहरू विश्वविद्यालय विद्यापीठ एकाइका मातहतमा र अन्य ठाउँमा कार्यरत सदस्यहरूको सदस्यता शिक्षक सेवाको पदाधिकार भएको वा केन्द्रीय समितिले तोकेको ठाउँमा रहनेछ। कुनै पनि सदस्यले कास्ट सरुवा वा सरुवा भई जाँदा सदस्यता पनि स्थानान्तरण गरी केन्द्रीय समितिलाई जानकारी गराउनु पर्नेछ। तोकिएको समयभित्र सदस्यता नवीकरण नगराई क्रम टुटाएमा पुनः प्रवेश शुल्क तिरी सदस्यता लिनुपर्नेछ। आजीवन सदस्य बन्न चाहने तोकिएको योग्यता पुगेका प्राध्यापकले रु 5100 एकमुष्ट शुल्क बुझाई आजीवन सदस्यता प्राप्त गर्न सक्नेछ। माथि जेसुकै लेखिए तापनि आजीवन सदस्यताको 1/3 रकम सम्बन्धित एकाइमा र 2/3 रकम ने.सं.वि प्रासङ्घ केन्द्रीय समितिमा पठाउनु पर्नेछ। सदस्यता समाप्ति। देहायका अवस्थामा ने.सं.वि प्राध्यापक सङ्घको सदस्यता समाप्त हुनेछ। सदस्यता नवीकरण नभएमा, नगराएमा वा राजीनामा दिई स्वीकृत भएमा, विश्वविद्यालय शिक्षण सेवा परिवर्तन गरेमा वा सेवामा नरहेमा, प्रचलित ऐन नियम विपरीत कार्य गरी फौजदारी अभियोग लागि अदालतबाट कसुरदार ठहर भएमा, सदस्यताबाट निष्कासित भएमा, मौलाएको भनी आधिकारिक चिकित्सकबाट प्रमाणित भएमा, मृत्यु भएमा। सदस्यताबाट निष्कासन। ने.सं.वि प्राध्यापक संघको विधान र उद्देश्य विपरीत कार्य गरेको ठहर गरी सम्बन्धित एकाइ समितिको साधारण सभाका 2/3 बहुमतले कुनै सदस्यको निष्कासनको सिफारिस केन्द्रीय समितिमा पठाउन सक्नेछ। केन्द्रीय समितिको 2/3 मतले सो सम्बन्धी निर्णय सदर गरेमा सदस्यताबाट निष्कासन भएको मानिन्छ। यसरी निष्कासन गर्नु अगावै सम्बन्धित व्यक्तिलाई सफाई दिने मौकाबाट वञ्चित गरिने छैन। यस्तो निष्कासनको निर्णय राष्ट्रिय अधिवेशनद्वारा अनुमोदन हुनु पर्नेछ। अनुमोदन नभएमा निष्कासन भएको मानिने छैन। ने.सं.वि प्राध्यापक संघको सदस्यता प्राप्त नगरेका प्राध्यापकले नेपाल संस्कृत विश्वविद्यालय प्राध्यापक सङ्घको सदस्यको हैसियतले प्राप्त हुने कुनै पनि सुविधा पाउने छैन। तृतीय परिच्छेद, ने.सं.वि प्राध्यापक सङ्घको साङ्गठनिक ढाँचा। ने.सं.वि प्राध्यापक सङ्घ नेपाल प्राध्यापक सङ्घ को सङ्घीय संरचनाको घटकका रूपमा रहनेछ। ने.सं.वि प्राध्यापक सङ्घ अन्तर्गत एकाइ समिति र केन्द्रीय समिति गरी दुई तहका आधारभूत साङ्गठनिक संरचना रहनेछन्। एकाइ समिति र केन्द्रीय समितिको छुट्टा छुट्टै साधारण सभा हुनेछ। एकाइ समितिको गठन। विश्वविद्यालयका विद्यापीठ तथा अनुसन्धान केन्द्रहरूमा कार्यरत 5, 2, 1 बमोजिम ने.सं.वि प्राध्यापक सङ्घको सदस्यता प्राप्त गरेका कम्तीमा 3 जना प्राध्यापक सदस्यहरू भएमा एकाइ समिति गठन गर्न सक्नेछ। तर एउटा निकायभन्दा एउटाभन्दा बढी एकाइ हुनेछैन। एउटा निकायमा एउटाभन्दा बढी एकाइ हुने छैन। एकाइ समितिका पदाधिकारीको निर्वाचन एकाइ समितिका साधारण सदस्यहरूबाट समानुपातिक एकल सङ्क्रमणीय प्रणालीबाट निर्वाचित सदस्यहरूको बैठकको सर्वसम्मत वा बहुमतद्वारा हुनेछ। एकाइ समिति तोकिए बमोजिम 3 देखि 11 सदस्यसम्मको गठन गर्न सकिनेछ। विश्वविद्यालय तथा अन्य कुनै निकायको कार्यकारी सावधिक पदमा नियुक्त वा मनोनयन भई पद बहाल रहेको व्यक्ति एकाइ समितिको सदस्यमा उम्मेदवार हुन पाउने छैन। तर यो नियम विभागीय प्रमुख, विशेष समितिका सदस्य र विशेष समितिका पदाधिकारी पदका हकमा भने लागू हुने छैन। एकाइ समितिको पदाधिकारी पदमा रहेको व्यक्ति विश्वविद्यालय वा अन्य कुनै निकायको सावधिक पदमा नियुक्त वा मनोनयन भएमा वा अन्य विद्यापीठहरूमा सरुवा वा काज सरुवा भई गएमा निजको पद स्वतः रिक्त भएको मानिनेछ। एकाइ समितिमा सभापति, उपसभापति, सचिव, सहसचिव र कोषाध्यक्षको चयन 7, 1, 2 बमोजिम हुनेछ। 3 जना मात्रको समितिको हकमा सभापति बाहेक अन्य पदाधिकारी र हुने छैनन्। एकाइ समितिको कार्यावधि 3 वर्षको हुनेछ। प्रत्येक तेस्रो वर्ष केन्द्रीय समितिले तोकेको समयभित्र नयाँ कार्य समिति गठन गरी सक्नुपर्नेछ। नयाँ कार्य समिति नबनेसम्म पुरानै कार्य समितिले कार्य सञ्चालन गर्नेछ। तर राष्ट्रिय अधिवेशनमा सहभागी हुन तत्काल कायम रहेको सदस्य सङ्ख्यालाई आधार मानिनेछ। एकाइ समितिमा कुनै पद रिक्त हुन गएमा 3 महिनाभित्र बाँकी अवधिका लागि जुन प्रक्रियाबाट प्रतिनियुक्त भएको हो सोही प्रक्रियाबाट पदपूर्ति हुनेछ। एकाइ समितिको बैठक विशेष परिस्थितिमा बाहेक साधारणतया महिनाको एक पटक बस्नेछ। बैठकको गणपूर्ण सङ्ख्या 31% मानिन्छ। गणपूर्ण सङ्ख्या नपुगी स्थगित बैठक 3 दिनपछि 7 दिनभित्र पुनः बोलाइएमा गणपूर्ण सङ्ख्या 33%लाई मानिनेछ। एकाइ समितिको गठनमा कुनै विवाद भई व्यवधान उत्पन्न भएमा ने.सं.वि प्राध्यापक सङ्घ केन्द्रीय समितिको निर्णय अन्तिम हुनेछ। त्यसको जानकारी केन्द्रीय समितिले नेपाल प्राध्यापक सङ्घलाई दिनुपर्नेछ। एकाइ समितिको साधारण सभा। विद्यापीठ तथा अनुसन्धान केन्द्रहरूमा कार्यरत दफा 5, 2, 1 क बमोजिमका सदस्यता प्राप्त गरेका प्राध्यापकहरू सम्बन्धित एकाइका साधारण सदस्यका रूपमा सभाका सदस्य हुनेछन्। एकाइ समितिको साधारण सभा 7 दिनको सूचना प्रकाशित गरी साधारणतया वर्षमा कम्तीमा एकपटक बस्नेछ। विशेष परिस्थितिमा एकाइ समितिले 3 दिनको पूर्व सूचना प्रकाशित गरी कुनै पनि बेला बोलाउन सक्नेछ। तेस्रो वर्षको साधारण सभाले प्रत्येक 10 जना सदस्य मध्येबाट एकजना प्रतिनिधि हुने गरी एकल सङ्क्रमणीय समानुपातिक मत सिद्धान्तका आधारमा ने.सं.वि प्रासङ्घ राष्ट्रिय अधिवेशन प्रतिनिधिको चयन गर्नेछ। चयन गर्दा शेष सङ्ख्या रहेमा एकजना थप प्रतिनिधि पठाउन सकिनेछ। कुनै एकाइमा 10 जना भन्दा कम सदस्य सङ्ख्या भएमा एक जना प्रतिनिधि पठाउनु पर्नेछ। स्पष्टीकरण, जस्तै 31 जना सदस्य भएमा 4 जना, 10 जना वा सोभन्दा कम भएमा 1 जना। केन्द्रीय प्रतिनिधि चयनमा कुनै विवाद भएमा केन्द्रीय समितिको निर्णय अन्तिम हुनेछ। एकाइ समितिको काम, कर्तव्य र अधिकार। प्राज्ञिक उन्नयनका लागि आवश्यक गोष्ठी, अभिमुखीकरण, अन्तर्क्रिया लगायतका विभिन्न शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्ने, साधारण सभाबाट पारित नीति तथा कार्यक्रमको कार्यान्वयन गर्ने गराउने, केन्द्रीय समितिको निर्देशन पालना गर्ने र केन्द्रीय समितिको काममा सहयोग पुर्याउने, प्राध्यापन पेसालाई प्राज्ञिक दृष्टिबाट समुन्नत बनाउन अनुसन्धानमूलक पत्रिका र अन्य अनुसन्धानात्मक कृति प्रकाशन गर्ने। केन्द्रीय समितिसँग सम्पर्क राखी प्राध्यापक सङ्घका उद्देश्य अनुसार विभिन्न कार्यक्रम सञ्चालन गर्ने। एकाइ समितिका निर्णय तथा कार्यक्रमहरू केन्द्रीय समितिमा पठाउने। प्राध्यापकहरूको पेसागत उन्नयनका लागि वाचनालय, पुस्तकालय आदिको व्यवस्था गर्ने गराउने एवं शैक्षिक भ्रमण, अनुसन्धान, अन्वेषण कार्यका लागि सहयोग पुग्ने भौतिक विकासको प्रबन्ध गर्ने गराउने। एकाइ समितिको निर्वाचन गर्ने, निर्वाचन समिति गठन गर्ने। एकाइ समितिका पदाधिकारीको काम, कर्तव्य र अधिकार। सभापति एकाइ समितिको कार्यालयको स्थापना र व्यवस्थापन गर्ने। एकाइ समितिको बैठकको अध्यक्षता गर्ने। एकाइ समितिको साधारण सभाको अध्यक्षता गर्ने। बैठकको कुनै विषयको निर्णयका पक्षमा क्रममा पक्ष विपक्षमा मत बराबर भएमा निर्णायक मत दिने। एकाइ समितिको बैठक बोलाउन सचिवलाई निर्देशन दिने। समितिका अन्य पदाधिकारी र सदस्यहरूको कामको अनुगमन गर्ने तथा आवश्यक परामर्श एवं निर्देशन दिने। समितिका पदाधिकारी तथा सदस्यहरूलाई आवश्यकता अनुसार कुनै कामको जिम्मेवारी तोक्ने। सम्बन्धित निकायको प्राज्ञिक नेतृत्व गर्ने। सम्पूर्ण सदस्यहरूमा भावनात्मक एकता कायम गराउने। उपसभापति सभापतिको काममा सहयोग गर्ने। सभापतिको अनुपस्थितिमा सभापतिको हैसियतले गर्नुपर्ने कामहरू गर्ने। सचिव एकाइ समितिको कार्यालय सञ्चालन सम्बन्धी दैनिक कार्य सञ्चालन गर्ने। सभापतिको परामर्श लिई बैठक बोलाउने, सञ्चालन गर्ने वा अभिलेख राख्ने। सभापतिसँग परामर्श लिई बैठकमा समितिको वार्षिक कार्यक्रम प्रस्तुत गर्ने, कार्यान्वयन गर्ने गराउने। ने.सं.वि प्राध्यापक सङ्घ एकाइ समितिको सचिवको हैसियतले गर्नुपर्ने तोकिएको जिम्मेवारी काम र जिम्मेवारी वहन गर्ने। सहसचिव सचिवको काममा सहयोग गर्ने। सचिवको अनुपस्थितिमा सचिवको हैसियतले गर्नुपर्ने सबै कामहरू गर्ने। कोषाध्यक्ष एकाइ समितिको सम्पूर्ण आर्थिक कारोबारको जिम्मा लिने। एकाइ समितिको सम्पूर्ण खर्चको हरिसाब अद्यावधिक राख्ने र लेखा परीक्षण गराउने। एकाइ समितिको आर्थिक प्रतिवेदन, आवधिक आर्थिक प्रतिवेदन तयार गरी समिति एवं साधारण सभामा प्रस्तुत गर्ने। कोषाध्यक्षको हैसियतले गर्नुपर्ने अन्य तोकिएका कार्यहरू गर्ने। सदस्य एकाइ समितिका उद्देश्य अनुरूप समितिको काममा सहयोग गर्ने। समितिले तोकिदिएको जिम्मेवारी वहन गर्ने। एकाइ समितिलाई प्राध्यापकहरूको हक हितमा अग्रसर गराउन रचनात्मक भूमिका निर्वाह गर्ने। एकाइ समितिको बैठकमा भाग लिई छलफल गर्ने र रायसहित मत दिने। चतुर्थ परिच्छेद ने.सं.वि प्राध्यापक सङ्घको अधिवेशन। विश्वविद्यालयका विद्यापीठ अनुसन्धान केन्द्रहरूका एकाइ समितिबाट 10-1 को अनुपातमा चयन भई आएका केन्द्रीय प्रतिनिधि र ने.सं.वि प्राध्यापक सङ्घ केन्द्रीय समितिका सदस्य एवं पदाधिकारीहरूको साधारण सभालाई राष्ट्रिय अधिवेशन मानिनेछ। ने.सं.वि प्राध्यापक सङ्घका नेपाल प्राध्यापक सङ्घका पदाधिकारीहरू ने.सं.वि प्रासङ्घको राष्ट्रिय अधिवेशनमा अतिथि हुनेछन्। तर नेपाल संस्कृत विश्वविद्यालयबाट ने.सं.वि प्रासङ्घमा प्रतिनिधित्व गर्ने सदस्यहरू राष्ट्रिय अधिवेशनका प्रतिनिधि हुनेछन्। राष्ट्रिय अधिवेशन ने.सं.वि प्रासङ्घको सर्वोच्च निकाय हुनेछ। राष्ट्रिय अधिवेशन प्रत्येक 3 3 वर्षमा ने.सं.वि प्राध्यापक सङ्घ केन्द्रीय समितिले तोकेको समय र स्थानमा हुनेछ। राष्ट्रिय अधिवेशनले एकल सङ्क्रमणीय मतका आधारमा गरी जम्मा 11 सदस्यीय केन्द्रीय समितिको चयन गर्नेछ। ने.सं.विमा अन्य कुनै सरकारी वा गैर सरकारी निकायमा पूर्णकालिक सावधि पदमा मनोनित वा नियुक्त भई प्रशासनिक कार्यकारी पद ग्रहण गरेको वा गैर नेपाली प्राध्यापक, केन्द्रीय प्रतिनिधि र ने.सं.वि प्रासङ्घको केन्द्रीय समितिको सदस्य पदमा उम्मेदवार हुन पाउने छैन। तर विद्यापीठ अनुसन्धान केन्द्र अन्तर्गतका विभागीय प्रमुख वा विशेष समितिका अध्यक्षका हकमा कार्यकारी पद ग्रहण गर्ने भन्ने यो नियम लागू हुने छैन। कुनै पनि पदाधिकारी केन्द्रीय समितिको एउटै पदमा दुई पटक भन्दा बढी निर्वाचित हुन पाउने छैन, तर सदस्यको हकमा यो बन्देज लागू हुने छैन। राष्ट्रिय अधिवेशनले प्रत्येक 5 जना मध्ये एकजना प्रतिनिधिका दरले ने.सं.वि प्राध्यापक सङ्घ केन्द्रीय महाधिवेशन प्रतिनिधि समानुपातिक एकल सङ्क्रमणीय मतका आधारमा निर्वाचन गर्नेछ। कुल प्रतिनिधि सङ्ख्यालाई 5ले भाग गरी शेष रहेको सङ्ख्याका लागि एकजना प्रतिनिधि निर्वाचन गर्न सक्नेछ।
केन्द्रीय समितिले निर्णय गरेमा वा साधारण सभाका एक तिहाई प्रतिनिधिहरूले कारण खुलाई केन्द्रीय समिति समक्ष लिखित माग पेश गरेमा 20 दिनभित्र केन्द्रीय समितिले विशेष अधिवेशन बोलाउनेछ। तर त्यस्तो अधिवेशन र नियमित अधिवेशनबीच कम्तीमा 6 महिनाको अन्तर हुनुपर्नेछ। राष्ट्रिय अधिवेशनका लागि कम्तीमा 30 दिन पहिले अधिवेशनको मिति र स्थान खुलाई सदस्यहरूलाई सूचना दिनुपर्नेछ। तर विशेष अधिवेशनका लागि भने कम्तीमा 20 दिनको पूर्व सूचना पर्याप्त मानिन्छ। राष्ट्रिय अधिवेशनको अध्यक्षता ने.सं.वि प्राध्यापक संघ केन्द्रीय समितिका सभापतिले गर्नेछ। अधिवेशनको गणपूरक सङ्ख्या सम्पूर्ण अधिवेशन प्रतिनिधिहरूको 51% हुनेछ। तर पहिलो पटक बसेको अधिवेशनमा गणपूरक सङ्ख्याका अभावमा स्थगित अधिवेशन पुनः 7 दिनभित्र बोलाइएमा दोस्रो पटकको अधिवेशनमा 33% सङ्ख्यालाई नै गणपूरक सङ्ख्या पुगेको मानिनेछ। अधिवेशनका निर्णयहरू उपस्थित सदस्य सङ्ख्याको सर्वसम्मत वा बहुमतका आधारमा हुनेछन्। अधिवेशनमा पेश भएका छलफलका विषय वा सोबारे भएका निर्णयहरू छुट्टै निर्णय पुस्तिकामा लेखी अध्यक्ष, महासचिव र कम्तीमा एकजना सदस्य सहितको हस्ताक्षरबाट प्रमाणित गरी केन्द्रीय समितिको कार्यालयमा सुरक्षित राख्नुपर्नेछ। ने.सं.वि पञ्चम परिच्छेद। ने.सं.वि प्राध्यापक संघ केन्द्रीय समितिको गठन। यस विधानको 8(4 बमोजिम निर्वाचित र सदस्यहरूको समिति ने.सं.वि प्रासंघको केन्द्रीय समिति हुनेछ। यस समितिले आफूमध्येबाट सभापति, उपसभापति, महासचिव, सचिव र कोषाध्यक्ष सर्वसम्मत वा बहुमतका आधारमा चयन गर्नेछ। ने.सं.वि प्राध्यापक संघ केन्द्रीय समितिको पदावधि 3 वर्षको हुनेछ। ने.सं.वि प्रासंघ केन्द्रीय समितिको पूर्ण बैठक 6 महिनामा एक पटक अनिवार्य रूपमा बस्नेछ, तर विशेष बैठक आवश्यकता अनुसार सभापतिको निर्देशनमा महासचिवले 3 दिनको पूर्व सूचना गरी जुनसुकै समयमा पनि बोलाउन सक्नेछ। केन्द्रीय समितिको नियमित बैठक सभापतिको निर्देशनअनुसार महासचिवले बोलाउनेछ। बैठक बोलाउँदा बैठकका विषय सूचीबारे समितिका सदस्यहरूलाई कम्तीमा 7 दिन पूर्व जानकारी दिनुपर्नेछ। सभापतिको अनुपस्थितिमा बैठकको अध्यक्षता उपसभापतिले गर्नेछ। निज पनि अनुपस्थिति भएमा उपस्थित सदस्यहरूमध्ये ज्येष्ठ सदस्यले अध्यक्षता गर्नेछ। बैठकको गणपूरक सङ्ख्या सम्पूर्ण सदस्यको 51% हुनेछ। बैठकको निर्णय सर्वसम्मत वा उपस्थित सदस्यको बहुमतका आधारमा हुनेछ। बैठकमा अनावश्यक परामर्शका लागि विज्ञहरू तथा पूर्व पदाधिकारीहरूलाई आमन्त्रण गर्न सकिनेछ। बैठकमा प्रस्तुत छलफलका विषय र निर्णयहरू निर्णय पुस्तिकामा लेखी उपस्थित अध्यक्ष सहित सदस्यहरूको हस्ताक्षरबाट प्रमाणित गराई केन्द्रीय कार्यालयमा राखिनेछ। बैठकमा सबै सदस्यहरूको समान अधिकार रहनेछ र फरक मतमा प्रतिबन्ध हुने छैन। ने.सं.वि प्राध्यापक संघ केन्द्रीय समितिको काम, कर्तव्य र अधिकार। यस विधानमा उल्लेखित उद्देश्य परिपूर्तिका लागि केन्द्रीय समितिले विभिन्न कार्यक्रमहरू, गोष्ठी, सेमिनार, अभिमुखीकरण, अन्तर्क्रिया, छलफल आदिको आयोजना गर्ने, प्राध्यापकहरूको प्राज्ञिक उन्नयन, पेसागत दक्षता एवं स्तर अभिवृद्धिका निमित्त अनुसन्धानमूलक पत्रिका र अनुसन्धानमूलक प्रकाशन लगायतका कार्यहरू सञ्चालन गर्ने, सङ्गठनका गतिविधिको जानकारीका निमित्त बुलेटिन, स्मारिका आदि प्रकाशित गर्ने, समान उद्देश्य भएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका शैक्षिक शिक्षण संस्था र समान प्रकृतिका पेसागत सङ्घ सङ्गठनहरूसँग सम्पर्क एवं सम्बन्ध कायम गर्ने र विस्तार गर्ने, विभिन्न क्षेत्रमा संस्कृत विश्वविद्यालयको उन्नयन र प्राज्ञिक हितका लागि क्षेत्रीय भेलाको आयोजना गर्ने तथा क्षेत्रीय गोष्ठीहरू सञ्चालन गर्ने, प्राध्यापकहरूको पेसागत हित र अधिकारको प्राप्तिका निमित्त क्रियाशील रहने, ने.सं.वि लगायत उच्च शिक्षा क्षेत्रमा विशिष्ट योगदान गरेका ख्यातिप्राप्त प्राध्यापक तथा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय व्यक्तित्वलाई मानार्थ सदस्यता प्रदान गर्ने, राष्ट्रिय अधिवेशनबाट पारित नीति तथा प्रस्ताव अनुसारको कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गर्ने गराउने, एकाइ समितिमा समाधान हुन नसकेका विवाद समाधान गर्ने, महासङ्घीय संरचनालाई सुदृढ तुल्याउन आवश्यकता अनुसार घटकका रूपमा रही नेपाल प्राध्यापक सङ्घको उद्देश्य पुरा गर्न विभिन्न कार्य गर्ने कार्यक्रम सञ्चालन गर्ने, ने.सं.वि प्राध्यापक सङ्घ केन्द्रीय समितिका सबै पदाधिकारीहरूले ने.सं.वि प्राध्यापक सङ्घको महाधिवेशनको पदेन प्रतिनिधि भई भाग लिने, ने.सं.वि प्राध्यापक सङ्घको विधान बमोजिम निर्वाचन नियमावली निर्माण गरी लागू गर्ने, एकाइले केन्द्रीय एकाइदेखि केन्द्रीय समितिसम्मका निर्वाचन वा अन्य कुनै प्रकारका समस्या समाधानका लागि सुझाव प्रस्तुत गर्न केन्द्रीय समितिका पदाधिकारी वा सदस्यको संयोजकत्वमा एकाइ र केन्द्रीय समिति बाहेकका दुईजना विज्ञ व्यक्तिसहित 3 सदस्यीय समिति गठन गर्न सक्नेछ। समितिले तोकेको समयमा सुझावसहित प्रतिवेदन केन्द्रीय समिति समक्ष गर्नेछ। केन्द्रीय समितिका पदाधिकारी र सदस्यहरूको काम कर्तव्य र अधिकार। सभापति केन्द्रीय समितिको कार्यालय व्यवस्थापन गर्ने, केन्द्रीय समितिको बैठकको अध्यक्षता गर्ने, राष्ट्रिय अधिवेशनको अध्यक्षता गर्ने, बैठकमा कुनै विषयको निर्णयमा क्रममा पक्ष विपक्षमा मत बराबर भएमा निर्णायक मत दिने, केन्द्रीय समितिको बैठक डाक्न महासचिवलाई निर्देशन दिने, समितिका अन्य पदाधिकारी र सदस्यहरूको कामको अनुगमन गर्ने तथा आवश्यक परामर्श लिने र दिने। समितिका पदाधिकारी र सदस्यहरूलाई आवश्यकता अनुसार कामको जिम्मेवारी तोक्ने। ने.सं.वि प्राध्यापक सङ्घ केन्द्रीय समितिका सभापतिको हैसियतले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा अवलम्बन गर्नुपर्ने अन्य काम र जिम्मेवारी वहन गर्ने। नेपाल प्राध्यापक सङ्घको केन्द्रीय कार्य समितिको पदेन सदस्यका रूपमा सहभागी हुने, सम्पूर्ण प्राध्यापकहरूमा भावनात्मक एकता कायम गराउन क्रियाशील रहने। उपसभापति सभापतिको काममा सहयोग गर्ने, सभापतिको अनुपस्थितिमा सभापतिको हैसियतले गर्नुपर्ने कामहरू गर्ने। महासचिव केन्द्रीय समितिको कार्यालय सम्बन्धी दैनिक कार्य सम्पादन गर्ने, सभापतिको निर्देश अनुसार बैठक बोलाउने, सञ्चालन गर्ने, निर्णय लेख्ने तथा अभिलेख राख्ने। सभापतिसँग परामर्श लिई बैठकमा समितिको वार्षिक कार्यक्रम प्रस्तुत गर्ने, कार्यान्वयन गराउने। केन्द्रीय समितिका योजना तथा काम कारबाहीको प्रतिवेदन केन्द्रीय समितिमा पारित गराई राष्ट्रिय अधिवेशनमा प्रस्तुत गर्ने, राष्ट्रिय अधिवेशनमा पारित कार्यक्रमहरू कार्यान्वयन गर्ने, महासचिवको हैसियतले गर्नुपर्ने अन्य तोकिएका काम र जिम्मेवारीहरू वहन गर्ने, सम्पूर्ण साधारण सदस्यहरूको अभिलेख राख्ने। सचिव महासचिवको काममा सहयोग गर्ने, महासचिवको अनुपस्थितिमा महासचिवको हैसियतले गर्नुपर्ने कामहरू गर्ने। कोषाध्यक्ष केन्द्रीय समितिको सम्पूर्ण आर्थिक कारोबारको जिम्मा लिने, केन्द्रीय समितिको निर्देशन बमोजिम वार्षिक तथा आवधिक बजेट तयार पार्ने, आर्थिक स्रोतहरू खोजी त्यसको परिचालन गर्ने, केन्द्रीय समितिको सम्पूर्ण खर्चको हरहिसाब अद्यावधिक राख्ने र केन्द्रीय समितिको निर्णय बमोजिम मान्यता प्राप्त तोकिएको व्यक्तिबाट लेखा परीक्षण गराउने, सङ्घको आर्थिक प्रतिवेदन केन्द्रीय समितिमा पारित गराई अधिवेशनमा प्रस्तुत गर्ने र अनुमोदन गराउने, ने.सं.वि प्राध्यापक सङ्घको केन्द्रीय कोषाध्यक्षको हैसियतले गर्नुपर्ने अन्य तोकिएका कार्यहरू गर्ने। सदस्य ने.सं.वि प्राध्यापक सङ्घका उद्देश्य अनुरूप केन्द्रीय समितिको काममा सहयोग गर्ने, बैठकमा उपस्थित भई छलफलमा भाग लिने र आफ्नो राय दिने र मतदानमा सहभागी भई मत दिने, केन्द्रीय समितिले तोकिदिएको जिम्मेवारी वहन गर्ने, केन्द्रीय समितिलाई प्राध्यापकहरूको हक हितमा अग्रसर गराउन रचनात्मक भूमिका खेल्ने। सल्लाहकार समिति ने.सं.वि प्राध्यापक सङ्घले आफ्ना गतिविधि तथा कार्यक्रमहरू सञ्चालन गर्न र आवश्यक सरसल्लाह एवं सुझावका लागि पदेन बाहेक 5 सदस्यसम्म सल्लाहकार समिति गठन गर्न सक्नेछ। ने.सं.वि प्राध्यापक सङ्घका पूर्व सभापतिहरू, ने.सं.वि प्राध्यापक सङ्घका पूर्व अध्यक्षहरू तथा केन्द्रीय समितिले मनोनयन गरेका प्राध्यापकहरू सल्लाहकार समितिका सदस्य हुनेछन्। एकाइ समितिले पनि आवश्यकता अनुसारको सल्लाहकार समिति गठन गर्न सक्नेछ। प्राध्यापकहरूका प्रतिनिधिका हैसियतले ने.सं.वि सभामा निर्वाचित भएका सदस्यहरू सल्लाहकार समितिको पदेन सदस्य हुनेछन्। सल्लाहकारहरूले प्राध्यापक वर्गको हक हित, प्राध्यापक सङ्घको गरिमा बढाउने तथा विश्वविद्यालयको समुन्नतिका पक्षमा राय दिनेछन्। अविश्वासको प्रस्ताव। ने.सं.वि प्राध्यापक सङ्घ केन्द्रीय वा एकाइ समितिमा कुनै पनि पदाधिकारी तथा सदस्य विरुद्धमा कम्तीमा 1/3 साधारण सदस्य सभाका वा अधिवेशनका प्रतिनिधिहरूले कारण खुलाइ हस्ताक्षर सहित सम्बन्धित समितिको कार्यालयमा अविश्वासको प्रस्ताव दर्ता गर्न सक्नेछन्। अविश्वासको प्रस्ताव दर्ता गरिएको अविश्वास आरोपित पदाधिकारी वा सदस्यलाई सम्बन्धित समितिले जिम्मेवारीबाट निलम्बन गर्न सक्नेछ र उक्त प्रस्ताव अधिवेशन वा साधारण सभामा उपस्थित सदस्यहरूको 2/3 बहुमतबाट पारित भएमा आरोपित सदस्य वा पदाधिकारी पदमुक्त हुनेछ र आरोपित सदस्यलाई सफाईको मौकाबाट वञ्चित गरिने छैन। अविश्वासको प्रस्ताव दर्ता भएको मितिले 20 दिनभित्र विशेष अधिवेशन बोलाउनु पर्नेछ। अविश्वासको प्रस्ताव पारित भई रिक्त हुन आएको पदमा सम्बन्धित समितिले साधारण सभाका सदस्य वा अधिवेशन प्रतिनिधिहरू मध्येबाट बाँकी अवधिका लागि जुन वर्गको प्रतिनिधि हो त्यसै वर्गको प्रतिनिधित्व गर्ने गरी पदपूर्ति गर्नेछ। पद रिक्त हुने अवस्था। ने.सं.वि प्राध्यापक संघको केन्द्रीय समिति तथा एकाइ समितिका पदाधिकारीहरू एवं सदस्यहरूको पद निम्नमध्ये कुनै अवस्थामा रिक्त भएको मानिनेछ। ने.सं.वि प्राध्यापक संघको साधारण सदस्यता कायम नरहेमा, पदबाट राजीनामा दिई स्वीकृत भएमा, अविश्वासको प्रस्ताव पारित भएमा, ने.सं.वि वा अन्य कुनै सरकारी वा अर्ध सरकारी निकायको सावधिक कार्यकारी वा प्रशासनिक पदमा मनोनित वा नियुक्त भई गएमा, बौलाएको भनी आधिकारिक चिकित्सकबाट प्रमाणित भएमा वा मृत्यु भएमा, ने.सं.वि सेवाबाट अवकाश लिएमा। राजीनामा। ने.सं.वि प्राध्यापक संघको संरचनाको कुनै पदमा बहाल रहेका वा साधारण सदस्य मात्र रहेका प्राध्यापकहरूले सङ्घको सदस्य रहन नचाहेमा वा विविध कारणले सङ्घमा काम गर्न नसकी राजीनामा दिन चाहेमा दिए बमोजिम राजीनामा दिन सक्नेछन्। साधारण सदस्यले सम्बद्ध एकाइमा सभापति मार्फत लिखित राजीनामा दिन सक्नेछ। सभापति बाहेकका एकाइ समितिका सदस्य पदाधिकारीहरूले एकाइका सभापति समक्ष तथा सभापतिले एकाइ समिति समक्ष, केन्द्रीय समितिका सभापतिले केन्द्रीय समिति समक्ष तथा अन्य पदाधिकारी सदस्यले सभापति समक्ष राजीनामा दिन सक्नेछन्। दफा 15(1) ख बमोजिम दिएको राजीनामा स्वीकृत गर्ने अधिकार सम्बन्धित समितिमा रहनेछ। स्वीकृत राजीनामाको जानकारी यथाशीघ्र केन्द्रीय समितिमा पठाउनु पर्नेछ। केन्द्रीय समितिले स्वीकृत गरेको राजीनामाको जानकारी एकाइ समितिलाई गराउनेछ। पदपूर्ति। ने.सं.वि प्राध्यापक संघको कुनै पनि तहको कुनै पनि कुनै पद रिक्त हुन आई पद पूर्ति गर्नु परेमा केन्द्रीय समितिका हकमा अधिवेशनका प्रतिनिधिहरू मध्येबाट र एकाइ समितिका हकमा साधारण सदस्य मध्येबाट बाँकी अवधिका लागि समितिकोले साविकै प्रक्रिया अपनाई पदपूर्ति गर्न सक्नेछ। षष्ठ परिच्छेद। ने.सं.वि प्राध्यापक संघको कोष र सोको सञ्चालन। ने.सं.वि प्राध्यापक संघको एकाइ समिति र केन्द्रीय समितिमा साधारण कोष र विशेष कोष गरी दुई प्रकारका कोषहरू रहन सक्नेछन्। साधारण कोष, यो कोष प्राध्यापक संघको दैनिक वा नियमित कार्य सञ्चालनका लागि प्रयोग हुनेछ। विशेष कोष, यो कोष कुनै विशेष प्रयोजनका लागि भने रकम जम्मा गर्ने कोष हुनेछ। विशेष कामको कोषको रकम साधारण सभाले पास गरे भन्दा भिन्न अवस्थामा खर्च गर्न पाइने छैन। साधारण कोषमा सदस्यता शुल्क, प्रकाशन शुल्क, सहयोग आदिबाट सङ्कलित रकम जम्मा गर्न सकिनेछ। विशेष कोषमा प्रवेश शुल्क सबै र सदस्यता शुल्कको 25% रकम एवं विशेष कार्यका लागि सङ्कलित रकम, कुनै पुरस्कार आदि बापतको रकम जम्मा गर्न सकिनेछ। माथि जेसुकै लेखिए तापनि विशेष कोष अन्तर्गत पुरस्कार, सम्मान, अभिनन्दन आदि प्रयोजनको अक्षय कोष समेत रहन सक्नेछ। कोषको सञ्चालन। दफा 17(1) बमोजिमका ने.सं.वि प्राध्यापक संघका कोषहरू सम्बद्ध समितिले तोकेको पाएक पर्ने बैङ्कमा खाता खोली सञ्चालन गर्नुपर्नेछ। कोषको केन्द्रमा सभापति, समितिमा सभापति, सचिव, महासचिव मध्ये कुनै एकको र कोषाध्यक्षको अनिवार्य, एकाइका हकमा सभापति र सचिव मध्ये कुनै एकको र कोषाध्यक्षको अनिवार्य हस्ताक्षर हुने गरी संयुक्त हस्ताक्षरबाट सङ्घका नाममा बैङ्क खाता खोली सञ्चालन गर्नुपर्नेछ। कोष सञ्चालनका हकमा विधानसँग नबाधिने गरी सम्बद्ध समितिले व्यवस्था गर्न सक्नेछ। सङ्घको सम्पूर्ण कारोबार बैङ्क मार्फत गर्नुपर्नेछ। बैङ्कमा पठाइने चेकको अगाडि सङ्घको लोगो अङ्कित छाप अनिवार्य हुनुपर्नेछ। सप्तम परिच्छेद। निर्वाचन। केन्द्रीय समिति र एकाइ समितिले निर्वाचन प्रयोजनका लागि ने.सं.वि प्राध्यापक सङ्घ केन्द्रीय र एकाइ निर्वाचन समिति गठन गर्नेछन्। निर्वाचन प्रयोजनका लागि दफा 18(1) बमोजिम निर्वाचन समिति, केन्द्रीय समिति र एकाइ समितिले आफ्नो कार्यावधि सकिनुभन्दा कम्तीमा एक महिना अघि पहिले एकजना संयोजक, एकजना सदस्य सचिव सहित 3 देखि 7 जनासम्मको गठन गर्नेछन्। यस समितिले ने.सं.वि प्राध्यापक सङ्घ निर्वाचन नियमावलीको अधीनमा रही आफ्नो जिम्मेवारी वहन गर्नेछ। सम्बन्धित निकायका निर्वाचन समितिहरू तोकिएका निर्वाचन कार्य सकेपछि स्वतः विघटन हुनेछन्। निर्वाचनमा नियमावलीमा तोकिए बमोजिम उम्मेदवारी दिन सकिनेछ। निर्वाचन समितिका सदस्यहरूको मताधिकार अन्य प्रतिनिधि सरह हुनेछ।
तर उम्मेदवार बन्न र प्रस्तावक एवं समर्थक बन्न पाउने छैनन्। आचार संहिता। ने.सं.वि. प्राध्यापक सङ्घका सम्पूर्ण सदस्यहरूले आफ्नो गरिमा, गौरव एवं प्रतिष्ठा उच्च राख्दै प्राज्ञिक तथा पेसागत मर्यादाको आचरण पालना गर्नुपर्नेछ। ने.सं.वि. प्राध्यापक सङ्घका कुनै पनि समितिमा रहेका पदाधिकारी तथा सदस्यहरूले आफू सदस्य रहेको सङ्घलाई हानि नोक्सानी हुने वा आघात पुग्ने कुनै काम कुरा गर्नु हुँदैन। प्राध्यापक वर्गको गौरव, गरिमा एवं प्रतिष्ठाको अवमूल्यन गर्ने प्राध्यापक सङ्घको उद्देश्य विपरीत कार्य गरेमा ने.सं.वि. प्राध्यापक सङ्घले यसका कुनै पनि सदस्यलाई आवश्यक कारवाही गर्न सक्नेछ। उक्त कारवाही सचेत गराउनेदेखि बढीमा एक वर्षका लागि सदस्यता निलम्बन निष्कासन गर्ने सम्मको हुन सक्नेछ। विधान संशोधन। ने.सं.वि. प्राध्यापक सङ्घको राष्ट्रिय अधिवेशनमा विशेष प्रस्तावका रूपमा केन्द्रीय समितिले विधान संशोधन प्रस्ताव पेश गर्न सक्नेछ। यसरी पेश गरिएको संशोधन प्रस्ताव उपस्थित सदस्य सङ्ख्याको 2/3 बहुमतले पारित गरेमा विधान संशोधन हुनेछ। बाधा अड्काउ फुकाउने अधिकार। यस विधानको अधीनमा रही ने.सं.वि. प्राध्यापक सङ्घको काम कारबाही गर्दा कुनै बाधा अड्काउ परेमा ने.सं.वि. प्राध्यापक सङ्घ केन्द्रीय समितिको पूर्ण बैठकमा उपस्थित सदस्यहरूको 2/3 बहुमतबाट प्रस्ताव पारित गरी त्यस्तो बाधा अड्काउ फुकाउन सक्नेछ। तर त्यस प्रस्तावलाई राष्ट्रिय अधिवेशनले अनुमोदन गर्नुपर्नेछ। अनुमोदन नभएका खण्डमा उक्त प्रस्ताव स्वतः निष्क्रिय हुनेछ। विधानको व्याख्या। यस विधानको अन्तिम व्याख्याता ने.सं.वि. प्राध्यापक सङ्घ केन्द्रीय समिति हुनेछ। खारेजी र बचाउ। यो विधान लागू भएपछि यसअघि नेपाल संस्कृत विश्वविद्यालय प्राध्यापक सङ्घले गरेका सम्पूर्ण कार्यहरू यसै विधानद्वारा भएको मानिनेछ। यस विधानका कुनै दफा वा वाक्यांश नेपालको प्रचलित कानुन र ने.सं.वि. नेपाल प्राध्यापक सङ्घको विधानसँग बाजिएमा बाजिएको हदसम्म निष्क्रिय मानिनेछ। अनुसूची 1। नेपाल संस्कृत विश्वविद्यालय प्राध्यापक सङ्घको छाप। बीचमा लोगो अङ्कित, माथि राष्ट्रिय नेपाल संस्कृत विश्वविद्यालय प्राध्यापक सङ्घ केन्द्रीय समिति, तल NSUTACC 2001 लेखिएको गोलाकारको हुनेछ। एकाइ समितिको छाप बीचमा लोगो अङ्कित, सम्बन्धित एकाइ समितिको नाम माथि देवनागरीमा र तल अङ्ग्रेजीमा लेखिएको गोलाकारको हुनेछ। अनुसूची 2। नेपाल संस्कृत विश्वविद्यालय प्राध्यापक सङ्घको लोगो षड्कोणभित्र पानस दियोमा बालिएको बत्तीको माथिको कोणमा श्री र तल 2058 लेखिएको गोलाकार हुनेछ। नेपाल संस्कृत विश्वविद्यालय प्राध्यापक सङ्घको झन्डा निलो रङको चार कुने बीचमा सेतो लोगो अङ्कित हुनेछ। मूल विधान निर्माण समिति 2068। प्राध्यापक डाक्टर लीलनाथ पौडेल, पूर्व महासचिव ने.सं.वि. प्राध्यापक सङ्घ केन्द्रीय समिति, उपप्राध्यापक मोहन प्रसाद पौडेल सचिव ने.सं.वि. प्राध्यापक सङ्घ केन्द्रीय समिति, सहायक प्राध्यापक खगेश्वर गौतम सदस्य ने.सं.वि. प्राध्यापक सङ्घ केन्द्रीय समिति। प्रथम संशोधन समिति सहप्राध्यापक शम्भुराज गौतम महासचिव ने.सं.वि. प्राध्यापक सङ्घ केन्द्रीय समिति, उपप्राध्यापक खगेश्वर गौतम सदस्य ने.सं.वि. प्राध्यापक सङ्घ केन्द्रीय समिति, उपप्राध्यापक दिल्ली प्रसाद पाण्डे सदस्य ने.सं.वि. प्राध्यापक सङ्घ केन्द्रीय समिति। ने.सं.वि. प्राध्यापक सङ्घ केन्द्रीय समितिको 2068 कार्तिक 25 गतेको बैठकबाट पारित नेपाल संस्कृत विश्वविद्यालय प्राध्यापक सङ्घको निर्वाचन नियमावली 2068 2071 सम्मको संशोधनसहित। प्रकाशक ने.सं.वि. प्राध्यापक सङ्घ केन्द्रीय समिति। प्रस्तावना। ने.सं.वि. प्राध्यापक सङ्घका केन्द्रीय समिति, केन्द्रीय समिति र एकाइ समितिहरूको निर्वाचन सम्पन्न गर्नका लागि नियमावलीको आवश्यकता महसुस भई ने.सं.वि. प्राध्यापक सङ्घको विधान 2068 को दफा 10 को उपदफा 12 ले दिएको अधिकार प्रयोग गरी ने.सं.वि. प्राध्यापक सङ्घ केन्द्रीय समितिले केन्द्रदेखि एकाइसम्मका निर्वाचन सम्पन्न गर्न यो नियमावली तर्जुमा गरी लागू गरेको छ। संक्षिप्त नाम र प्रारम्भ। ने.सं.वि. प्राध्यापक सङ्घ निर्वाचन नियमावली 2068। यो नियमावली ने.सं.वि. प्राध्यापक सङ्घको केन्द्रीय समितिले पारित गरेको मितिबाट लागू हुनेछ। परिभाषा विषय वा प्रसङ्गले अन्य अर्थ नलागेमा यस नियमावलीमा प्रयोग भएका पद र पदावलीको अर्थ दिए बमोजिम हुनेछ। ने.सं.वि. प्राध्यापक सङ्घ भन्नाले नेपाल संस्कृत विश्वविद्यालय प्राध्यापक सङ्घलाई जनाउनेछ। केन्द्रीय समिति भन्नाले ने.सं.वि. प्राध्यापक सङ्घ केन्द्रीय समितिलाई, नेप्रा सङ्घ भन्नाले नेपाल प्राध्यापक सङ्घलाई, एकाइ समिति भन्नाले ने.सं.वि. प्राध्यापक सङ्घ घटक नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत अनुसन्धान केन्द्र र आगे विद्यापीठहरूमा गठित ने.सं.वि. प्राध्यापक सङ्घ एकाइ समितिलाई जनाउनेछ। सदस्य भन्नाले ने.सं.वि. प्राध्यापक सङ्घको विधान 2068 को 521, 522 र 523 बमोजिमका सदस्यलाई जनाउनेछ। निर्वाचन समिति ए भन्नाले ने.सं.वि. प्राध्यापक सङ्घको विधान 2068 को दफा 18 को 1 र 2 बमोजिम गठित केन्द्रीय वा एकाइ निर्वाचन समितिलाई जनाउनेछ। मतदाता नामावली सम्बन्धी व्यवस्था, मतदाता नामावली सम्बन्धी व्यवस्था गरिएको छ। यसमा मतदान केन्द्र सम्बन्धी व्यवस्था छ, मतदानका कार्यक्रमको कार्यतालिका सम्बन्धी व्यवस्था कसरी गर्ने भन्ने बारेमा कार्यतालिकाको व्यवस्था पनि छ, उम्मेदवारी सम्बन्धी व्यवस्था छ, त्यस्तै उम्मेदवारी व्यवस्था छ, मतपत्रको व्यवस्था र मतदान, यसमा मतपत्रमा निर्वाचन अधिकारी संयोजक र एक सदस्यको हस्ताक्षर र निर्वाचन समितिको छाप अनिवार्य हुनेछ। मतदान केन्द्रमा मतदाता तोकिएको सङ्ख्यामा सदस्य समानुपातिक प्रतिनिधित्वको सिद्धान्त अनुरूप एकल सङ्क्रमण मत प्रणाली अनुरूप गोप्य मतदान गर्नुपर्नेछ। मतदाताले मतपत्रमा उल्लेखित छानिनुपर्ने सङ्ख्या बराबरमा उम्मेद्वारलाई 1 2 3 4 गरी क्रमशः मतदान गर्नुपर्नेछ। मतपत्र बदर हुने अवस्था कुन कुन अवस्थामा बदर हुन्छ भन्ने यहाँ छ। उम्मेदवारी दस्तुर वा निर्वाचन सम्बन्धी खर्च कति भन्ने बारेमा यो सामान्य यसमा उल्लेख गरिएको छ। एकाइ समिति सदस्यको उम्मेदवार बन्नका लागि रु 300, ने.सं.वि. प्राध्यापक सङ्घ राष्ट्रिय अधिवेशन प्रतिनिधि बन्नका लागि रु 500 र ने.सं.वि. प्राध्यापक सङ्घ केन्द्रीय सभापतिमा का लागि 1500, महासचिवका लागि 1200, अन्य सदस्यका लागि रु 500 र ने.सं.वि. प्राध्यापक सङ्घ केन्द्रीय प्रतिनिधिका लागि रु 500 फिर्ता नहुने गरी उम्मेदवारी दस्तुर उम्मेदवारले दाखिला पत्रका साथ बुझाउनु पर्नेछ। निर्वाचन समितिले उम्मेदवारी दस्तुरको रकम सम्बन्धित समितिलाई बुझाउनु पर्नेछ। निर्वाचन खर्च सम्बन्धित समितिले तोके बमोजिम निर्वाचन समितिलाई उपलब्ध गराउनेछ। मतदाता कोटा निर्धारण सम्बन्धी व्यवस्था। मतदान कार्य सम्पन्न भइसकेपछि सदर र बदर मतलाई छुट्याई प्रत्येक सदरलाई अनिवार्य रूपमा क्रम सङ्ख्या दिँदै जानुपर्दछ। त्यसपछि सदर मतलाई निर्वाचित हुने सिट सङ्ख्यामा एक जोडी त्यसको लब्धिले भाग गर्ने र आएको भागफलमा एक जोडी मत कोटा निर्धारण गर्नुपर्छ। यो भागफलमा भाजकको आधाभन्दा बढी शेष रहेमा अरू एक जोड्ने, तर आधा वा आधाभन्दा कम रहेमा जोड्नु पर्दैन। जस्तै उदाहरण यहाँ दिएको छ, यो अनुसार गर्ने भनेर। मतगणना र पहिलो बैठक सम्बन्धी व्यवस्था। मत कोटा निर्धारण गरिसकेपछि सबै उम्मेदवारका पहिलो प्राथमिकताको मतपत्र छुट्टा छुट्टै राखिनेछ। यसरी मतगणना गर्दा कोटा मत पुगेका उम्मेदवारलाई विजयी घोषणा गरिनेछ। कोटाभन्दा बढी मत ल्याएको छ भने क्रमाङ्क अनुसार बढी मतलाई छुट्याई दोस्रो प्राथमिकताको उम्मेदवारमा मत सङ्क्रमण गरिनेछ। यसरी सङ्क्रमण गर्दा दोस्रो उम्मेदवार पनि विजयी भइसकेको भए तेस्रो चौथो हुँदै मत स्थानान्तरण गरिनेछ। मतगणना गर्दा पहिलो प्राथमिकताका क्रममा कुनै पनि उम्मेदवारले कोटागत मत नल्याएमा सबैभन्दा थोरै मत ल्याउने उम्मेदवारको नाम सूचीबाट हटाई निजले प्राप्त गरेको मत दोस्रो प्राथमिकतामा सङ्क्रमण गरिनेछ। यसरी आवश्यक सङ्ख्याको अन्तिम उम्मेदवार विजय नहुन्जेल यो क्रम जारी रहनेछ। कोटा पुरा भएमा मतपत्र सिल गर्दै राखिनेछ। माथि क बमोजिम मतगणना गर्दा यी व्यवस्थाहरू हुन्। मतगणना कसरी गर्ने भन्ने, निर्वाचन परिणाम पठाउने सम्बन्धी व्यवस्था। निर्वाचन कार्य समाप्त भएपछि मतपत्र सिल गरी सम्बन्धित समितिमा राखी निर्वाचन सकिएको 7 दिनभित्र एकाइले ने.सं.वि. प्राध्यापक सङ्घ केन्द्रीय निर्वाचन वा केन्द्रीय समिति समक्ष र केन्द्रीय निर्वाचनको परिणाम ने.सं.वि. प्राध्यापक सङ्घ केन्द्रीय निर्वाचन समितिले नेपाल प्राध्यापक सङ्घ समक्ष पठाउनु पर्नेछ। नियमावलीको व्याख्या सम्बन्धी व्यवस्था। यस नियमावलीको व्याख्या ने.सं.वि. प्राध्यापक सङ्घ केन्द्रीय समितिमा हुनेछ। उम्मेदवारी दर्ता आवेदन कसरी दिने भन्ने बारेमा श्री संयोजक निर्वाचन समिति उम्मेदवारी दाखिला गरी पाऊँ भन्ने बारे विद्यापीठ सभापति, सचिव, सदस्य, एकाइ समिति कुन पदमा हो समिति, ने.सं.वि. प्राध्यापक सभापति, केन्द्रीय समिति, ने.सं.वि. प्राध्यापक सदस्य प्रतिनिधिका लागि सङ्गठनका तर्फबाट वा स्वतन्त्र कुन सङ्गठन हो उम्मेदवार बन्न म मेरो प्रतिनिधि मार्फत स्वयं यो उम्मेदवारी पत्र दाखिला गर्दछु। साथमा सङ्गठनको सहमति पत्र संलग्न छ। यसरी अब छाता सङ्गठनले कुनै पनि सङ्घ सङ्गठन भनेर यहाँ तोकेको छैन, तर यो विश्वविद्यालय सङ्घका विधानहरूमा यसरी सङ्घ र स्वतन्त्र र सङ्गठन भनेर यसरी राख्नु एक प्रकारले यो विश्वविद्यालयमा राजनीति हुनुपर्छ भन्ने यो आशय यसले देखिन्छ। त्यस कारणले गर्दा यस्ता कुराहरूलाई आगामी अधिवेशनहरूमा संशोधन गर्ने, परिष्कार गर्ने प्रयत्न गर्नु आवश्यक छ। प्रस्तावकको नाम, आवेदकको नाम, नाम क्रम सङ्ख्या, हस्ताक्षर, समर्थकको नाम, हस्ताक्षर, आवेदकको नाम, नाम क्रम सङ्ख्या, हस्ताक्षर मार्फत नाम क्रम सङ्ख्या मार्फत मतपत्र। ने.सं.वि प्राध्यापक सङ्घ निर्वाचन समिति आफूले छान्ने सङ्ख्या बराबर उम्मेदवारका नामका अगाडिको खाली कोठामा प्राथमिकता क्रम नटुटाई अङ्क नदोहोऱ्याई 1, 2, 3 का क्रमले मत दिनुहोस्। क्रमिक रूपमा यहाँ 1, 2, 3 भनेर यसरी उम्मेदवारका नामहरू हुन्छन्, कुन मत कुनलाई हो भनेर यसरी यहाँ चाहिँ मत दिने हो। निर्वाचन समितिको संयोजकको हस्ताक्षर हुन्छ, निर्वाचन समितिको सदस्यको हस्ताक्षर हुन्छ। मतपत्र बनाउँदा उम्मेदवार जति छन् त्यति नै नाम समावेश गरी बनाउनु पर्नेछ। फर्जी मत चाहिँ खस्ला भनेर प्रमाणपत्रको नमुना नेपाल संस्कृत विश्वविद्यालय प्राध्यापक सङ्घ निर्वाचन समिति प्रमाणपत्र डटको मिति डट गते सम्पन्न डट औँ अधिवेशन साधारण सभाबाट ने.सं.वि प्राध्यापक संघको विधान 2068 को दफा डट बमोजिम 21 समिति केन्द्रीय समिति केन्द्रीय प्रतिनिधिमा निर्वाचित हुनुभएका तपाईँ श्री डटलाई यो प्रमाणपत्र प्रदान गरिएको छ। निर्वाचन सचिव, निर्वाचन समिति संयोजक, निर्वाचन समिति। मतगणना फारम पनि छ, कसरी मतगणना भन्ने बारेमा उम्मेदवारको प्रतिनिधिको हस्ताक्षर, मतगणना निर्वाचन समिति हस्ताक्षर, संयोजक निर्वाचन प्रतिनिधिको हस्ताक्षर भनेर यसरी राखिएको छ। यो नेपाल संस्कृत विश्वविद्यालय प्राध्यापक सङ्घको यो विधान हो। यो विधान सामान्यतया हामीले विधानको अध्ययन गर्नु आवश्यक छ। विधानको अध्ययन गर्दै जान सक्यौँ भने यसले निश्चय नै सबैलाई मार्गनिर्देशन गर्नेछ। हक हित र सबै कुराहरू उठाउनको लागि यसले मार्गनिर्देशन गर्दै जानेछ भन्ने अपेक्षासहित आजको यो प्राध्यापक सङ्घका कुराको दोस्रो श्रृङ्खलाबाट यहाँहरूसँग बिदा चाहन्छु। सबैलाई धन्यवाद, नमस्कार।